दिमागमा चुला, पानी तताउने तरिका अनि यो भाँडा बर्तनहरू सजाउने किचन हेर्नुहोस् है कस्तो दामी छ।
अनि पिरोमा प्रार्थना लप्रा थाइमुगे कि अझ तोन तोन बिबे मामु के त ये सब
अनि त्यो माथि सिकुटी त नभन्नु फेरि तपाईँहरूलाई नगर्नुहोस्, यो राम्रो सिकुटी हो। अनि त्यहाँदेखि यो भाँडा बर्तन हेर्नुहोस् है कस्तो दामी छ। यो मनाङमा मात्र मैले नेपालको मनाङमा देखेँ, अहिलेसम्म मैले यसरी देखेको थिइनँ।
खे खे
अनि यो कुरा चाहिँ अर्कै तरिकाले सजाउँछ हाम्रोतिर चाहिँ है। अनि यहाँ राम्रो कुरा। अनि विशेष गरी यहाँ आज चाहिँ हामी प्रार्थना गर्ने यो बेलुका। अब तपाईँ चाहिँ यहाँ हाम्रो दाईको लागि यता हेरिदिनुहोस् त, भाउजूको लागि, छोरीको लागि, तपाईँहरू जहाँ जहाँबाट भिडियो हेर्नुहुन्छ तपाईँको प्रार्थनामा उहाँहरूलाई सम्झिनुहोस्। हामीले सुसमाचार पनि सुनायौँ, प्रार्थना पनि गऱ्यौँ। अनि हामी यहाँबाट छोड्दैछौँ। हाम्रो यहाँ दिदीहरूसँग आउन पाउँदाखेरि असाध्यै खुसीको कुरा छ। अनि हामी यहाँबाट छोड्दैछौँ। यहाँ हाम्रो पास्टर बुवा पनि हुनुहुन्छ, म मात्र छुइनँ है पास्टर बुवा। ल जय मसीह। अनि यहाँनिर चाहिँ फेरि पास्टर बुवा हुनुहुन्छ। यहाँनिर राम्रो भोटे कुकुरको छाउरा पनि छ, उसले पनि सुसमाचार सुनेको छ। ओइ ओइ ल ए ए ए ए हेर्नुहोस् है। अब यसले पनि, अनि यसले गर्दाखेरि परमप्रभुले के भन्नुभएको छ नि, पृथ्वी मुनि माथि एउटा कुरो के छ भने म यो सुसमाचार फेरि लास्टमा जाँदा जाँदै तपाईँलाई भन्छु। स्वर्गमा परमेश्वरलाई महिमा दिने स्वर्गदूत र स्वर्गमा यति कुराहरू छन्, सबैले महिमा दिन्छ, जीव जन्तु चराचुरुङले, तर त्योभन्दा धेरै परमप्रभुले हामी मानिसलाई प्रेम गर्नुहुन्छ र हामीलाई खोजिराख्नु भएको छ है। ल हामी तपाईँहरूबाट छोड्छौँ। अब नेपाली भाषामा नमस्ते नि होला, जोइमुसी भनेको छैन, गरन गरेको छैन, अब फेरि गाह्रो छ।
पछि पछि भनौँला नि जयपछि त
जोइ फेरि एउटा कुरो के हो भने जोइमुसी भनेको चाहिँ के हो भन्दाखेरि न मैले ठुलो भनेको तपाईँलाई न तपाईँले, अर्थ के हो भन्दाखेरि हाम्रो परमेश्वरको महिमा होस् भनेको, यसरी बुझ्नु सिधा भाषामा है। हामी नमस्ते भनेको चाहिँ ठुलो मान्छेलाई आदर गरे जस्तो हुन्छ क्या। अनि मलाई चाहिँ जोइमुसी भन्नै लाग्छ। ल जयमसी, ल हाँसिदिनु भयो झन्। मनाङको स्याउ एप्पल, अब यो रसिलोमा कुरो नगर्नु भन्नु मिल्दैन, राम्रो रसिलो छ। हाम्रो देश राम्रो, हाम्रो देशको फलफुल जे पनि राम्रो छ। तर साथीहरूले युरिया हालेर बाहिरको देशको मलहरू ल्याएर अलिक बिग्रे जस्तो छ, नभए त हाम्रो देशमा उब्जनी त जहाँ पनि राम्रो छ है। ढेँडो अलग छ, सिस्नो अलग छ, मनाङको स्याउ अलग छ। मनाङ मुस्ताङ घुम्नुलाई तपाईँहरूको पैसा छ भने आउनु है, राम्रो छ। बाटो चाहिँ खतरा छ, सम्झेर लिएर आउनु है।
खानेकुरा चाहिँ मिठो छ,
खानेकुरा चाहिँ मिठो छ, यहीँ बस्छौँ, यहीँ राम्रो छ। ल हेर्नुहोस् है।
बाटो चाहिँ खतरा छ, खानेकुरा चाहिँ मिठो छ।
को घरमा छु म अहिले?
बजे।
बजेको के बजे भन्नुहुन्छ?
प्रार्थना बजे।
ल प्रार्थना बजे हेर्नुहोस् है, कस्तो सानोले नाम राखेको उहाँलाई। हाम्रो प्रार्थना बजे अरे, यहाँको दिदीलाई नाम राखिदिएको प्रार्थना बजे भनेर हाँसाउँदा हाँसाउँदा हाम्रो सानो कति ज्ञानी हुनुहुँदो रहेछ, तगडा हुनुहुन्छ है। अनि हामी यसरी पास्टर बुवा, हामी यहाँ दाजु दिदी, यता हेर्नु न, यहाँ जयमसी भन्नु, यहाँ हेर्नुहोस् है। अब यो खाएको कुरो चाहिँ देखाउँदाखेरि अलिकति नराम्रो नमानिदिनुहोस्, प्रार्थना गर्नुहोस्। अभिषेक्त जनहरूले खाने नि यस्तै हो। एलियाले बिचरा काँसघारीमा के नै भेट्टा थिए र उसकोमा नानु यो खाँदैछौँ हामी, सानो छोरीले प्रार्थना बजु, ए प्रार्थना बजै, बिस्तारी खानु ल।
कसको प्रार्थना बजेको घरमा
उहाँ हेर्नु कति छिटो खाएको, अमिलोमा पिरो। ल यति राम्रो एप्पल यस्तो हुँदो रहेछ है। यो एप्पलमा चाहिँ स्याउमा चाहिँ केही लगाएको छैन, हेर्नुहोस् है। ल हेर्नुहोस् है, थरी थरीको सन्तान जेको पनि हुन्छ, स्याउको पनि थरी थरीको, तर यो चाहिँ घरकै हो नि होइन, दिदीहरूको घरको, हेर्नुहोस् है।
हो
अनि प्रभु कति भला हुनुहुन्छ। यो युरिया नहालेको घरमा खेतीमा के भन्छ मलहरू लगाएको होइन, यो चाहिँ स्याउ मल लाउनुपर्छ, यसलाई पर्छ नि।
पर्छ हाम्रो गाई गोरुको मलहरू।
यो गाई गोरुको मल लगाएको हेर्नुहोस्, यति मिठो छ, यति रसिलो छ कि यो कुरै गर्नु। यहाँ हेर्नुहोस्, यो एप्पल भन्छ त यसलाई स्याउ भन्छ त भन्दैन नि होइन।
सर्टकटमा गर्नु है सकिएलाई।
होइन त्यो त म खाएँ, तपाईँहरूले खानु, मलाई टेन्सन छैन। म त यहाँ रमाइलो गर्ने मान्छे हो त, अगमवक्ताहरू रमाइलो गर्छन्। ए अब यसलाई स्याउ चाहिँ भन्दैन, यसलाई अर्कै नस्पाती जस्तो होइन, अर्कै लेखको नस्पाती जस्तो। तर यो स्याउ खायो भने के भन्नु र, यति मिठो छैन, अब भन्नु मिलेन। तपाईँहरूले अब कन्ट्याक्ट गर्नु र सिजनमा आयो भने म ल्याइदिन्छु। अब यो फेरि हेर्दाखेरि चाहिँ बिचरा तपाईँले देख्नुहुन्छ होला हाम्रो बजारतिर, सिलगढीमा, उता नेपालको उँधो उँधो अनि यसो छाम्दाखेरि कुहे जस्तो किन्नुहुन्न, तर यो त हेर्नु न कति साह्रो छ, खाँदा पनि कुडुम कुडुम, रस त कुरै नगर्नु। हेर्नुहोस् न यो जिब्रोबाट पानी नै चोला जस्तै रस झर्ला जस्तै गरेको छ, यति राम्रो छ, राम्रो छ है, राम्रो छ। हाम्रो मनाङको स्याउ यस्तो हुँदो रहेछ। अरू पनि दुई तिन किसिमको हुन्छ नि, थुप्रो किसिमको हुन्छ। यो चाहिँ सकिनु लागेको रहेछ, सकिनु लागेको रहेछ, हामी त्यही टाइममा आइपुग्यौँ। ल अनि यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् है, हाम्रो दाजुहरूको घर यति राम्रो छ। अनि यसरी हामी खाएर सेवकाई गर्न पाएको छौँ। हो खाएको खाएकै हो, हेर्नुहोस् त टेस्टिङ धेरै छ भन्नुहुँदैछ।
खाएको खाएकै हो, थोरा होइन।
फेरि यहाँनिर तपाईँलाई अर्ग्यानिक ओरिजिनल यहाँ अर्को छ, यो हेर्नुहोस् त, यो टिमुर र रातो के अरे त्यो ढब्बु के अरे डल्ले खोर्सानी र टिमुरको के भन्नु नभनौँ, यति मिठो छैन कसरी बनाएको हो।
डल्ले खुर्सानी। अच्छा।
अनि एकदम अर्ग्यानिक छ है यहाँ। ल जय मसीह। ल हामी प्रार्थनामा निक्लेको छौँ है, जय मसीह, हालेलुया। दिदीहरू सानो फुच्चु पास्टर बाउ म यहाँ तलतिर प्रार्थनामा निक्लेको छौँ। अनि पास्टर बाउ अब उँभो लाग्ने, ल हिँड्नु हिँड्नु। यहाँ यस्तो दामी ठाउँ छ है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, म तपाईँलाई यो ठाउँ देखाउँछु। भोटे कुकुर हेर्नु न, खतरा भुक्दैछ होइन। ऊ आएर कस्तो कुकुर खतरा भुक्दैछ। ल हेर्नुहोस्, अब यो ठाउँमा हामी सेवकाई गर्दैछौँ है। यो ठाउँ ल सानो गाउँ चिटिक्कको
यहाँ मकै के महिनामा फल्नुहुन्छ?
सबै कुरा भएको, मकैको घोगा चाहिँ कम भएको, मकैको घोगा चाहिँ अलिकति सानो खालको, अरू चाहिँ राम्रो धेरै। ल हेर्नुहोस् है गाउँ यो। अब यहाँ ढुङ्गाको घर हेर्नुहोस् न, चट्टान बाइबलले भनेअनुसार चाहिँ खुड्किलो जानुहुँदैछ फर्स्ट हो। सिस्नु हेर्नुहोस् है, ल हेर्नुहोस् सिस्नु है। म तपाईँलाई यो सिस्नु नि होला होइन, सिस्नुको घारीमा हामी जाँदैछौँ। बुढो पनि लास्टै बुढो भएछ नि।
यसलाई त उयो काटेर फालिदिनुपर्छ नि, पलाउँछ।
ल बस्ती हेर्नु कस्तो राम्रो छ। ल हेर्नुहोस् है, ए हेर्नुहोस् है, खतरा छ नि, हेर्नुहोस् त पहाड, हेर्नुहोस् पहाड। ल चाहिँ भनेको चिप्लो भनेपछि यहाँ त दामी रहेछ नि त हौ होइन। अहिले चाहिँ हामी पास्टर बाउ र म चाहिँ ल जाँदैछौँ है सेवाकाईमा। खतरा ठाउँ छ यो त। ओहो यहाँ हेर्नु, यहाँ हेर्नु सिस्नु, एक नम्बर सिस्नु हो यहाँ, भोटे सिस्नु, पातले के सिस्नु हेर्नु न सिस्नु। ल यहाँ दिदीहरू फोन गर्नुहुँदैछ, उहाँ
看别的喂。
हेर्नुहोस् है, फोटो थोरै खिच्यौँ त अनि तपाईँहरू हिँडिहाल्नु भयो। हेर्नुहोस् है हामी जाँदैछौँ। गाउँ हेर्नुहोस् कति राम्रो, कति राम्रो गाउँ छ हेर्नुहोस् त। ल हेर्नुहोस् पास्टर जयबुसी, कस्तो रमाइलो लाग्दैछ यो ठाउँ हेर्दै यहाँका।
जय मसीह। ओहो, यति सुन्दर परमेश्वरले बनाउनु भएको यो परमेश्वरको सृष्टि यति राम्रो छ, यति सुन्दर छ,
यस अनि यहाँ यस्तो रमाइलो पहाड हिमाल, बिहान बिहानै उठ्यो बरफ झर्छ है, अनि उत्तिस पातले भोटे सिस्नु, अनि के के राम्रो छ नि।
कस्तो राम्रो ठाउँ छ। पानी पनि यति मिठो छ। हरेक स्याउ स्याउ यति मिठो छ, यहाँ उत्पादन भएको हरेक खानेकुरा यति पोसिलो खानेकुराहरू छ, यति राम्रो छ, यहाँको मान्छेलाई कहिले रोगै लाग्दैन।
एप्पल त झन् सुइनी नहालेको, सुई नहालेको। त्यही भएर
यस्तो यस्तो यहाँनिर घोडा पनि रहेछ,
ओ खच्च घोडा घोडा है।
घोडा
अनि रमाइलो छ नि है पास्टर बुवा।
यति रमाइलो, यति रमाइलो छ।
ल हेर्नुहोस्, जिजस हालेलुया। परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ यो गाउँलाई। यो ठाउँ पहाड हेर्नुहोस् है, पुरा ऊ माथि त त्यो बरफै जलिराखेछ, ऊ हिउँ जमिराखेछ, जम्दैछ। यो चाहिँ जति पनि हिउँ जमेको जति चाहिँ केही हुन्न रहेछ होइन, ढुङ्गै ढुङ्गा।
त्यो अलिअलि बोट बिरुवा भए पनि त चिसोले के मरिहाल्छ।
कस्तो दामी छ ल हेर्नुहोस् है, राम्रो एकदम। त्यहाँ ठुलो हिमाल थियो परतिर, अब यो हिमाल ल हेर्नुहोस् यहाँ जम्दैछ हिउँ। अब म तपाईँ ल हेर्नुहोस्, ओ हेर्नुहोस् बरफ हो,
कुन माथि?
ल हेर्नुहोस् बरफ,
तपाईँहरूलाई के अरे के यहाँ बाटो छ है, यहाँ किचन छ है। अनि
लट्ने गोछ कि यसो नगर्नु।
के
असाध्यै राम्रो, असाध्यै राम्रो। अनि यहाँ आज हामीले धेरै असल कुरा जस्तै मैले एप्पलको भिडियो पनि बनाएर हालिदिएको छु। त्यो एप्पल चाहिँ त्यो कलरको जन्मिँदो रहेछ अनि फल्दो रहेछ। अनि त्यहाँनिर चाहिँ सुई हान्यो भने चाहिँ कलर बदलिँदो रहेछ। अनि माथि माथि चाहिँ सुई हानेर अनि अन्त चाहिँ सुई हानेर बेच्दो रहेछन्। तर यो मनाङमा चाहिँ हाम्रो दिदीहरूले चाहिँ घरबाट असाध्यै राम्रो एप्पल ल्याइदिनु भएको थियो र खायौँ हामीले। अब यहाँ हेर्नुहोस् है, कहाँ हो भन्नुहुन्छ भने तिमाङ मनाङ। ल हेर्नुहोस्, हामी यहाँ आइपुग्यौँ अहिले। परमेश्वरले आशिष दिनुभएको छ। पास्टर बाउ छिर्नु हुँदैछ, ल हेर्नुहोस्, म पनि यहाँ छिर्दैछु। ल चट्टान, ल हेर्नुहोस् ढुङ्गाको कस्तो राम्रो घर, चट्टान। ल हेर्नुहोस् कस्तो दामी छ ग्राउन्ड, हेर्नुहोस् कति राम्रो ग्राउन्ड छ। यो स्कुल हो नानीको? फुच्चो स्कुल हो?
हजुर, यो स्कुल अनि यता फुटबल ग्राउन्ड।
हाम्रो क्लास चाहिँ उता हो, उता चाहिँ केजी र नर्सरी छ।
फुटबल ग्राउन्ड। के रे बोलिदिने त ल।
उता के केजी र नर्सरीको त्यहाँ क्लास छ, हाम्रो चाहिँ ऊ त्यहाँ हो।
ए त्यो सानो फुच्चे चाहिँ त आफू जस्तै फुच्चे हो। ए ल ल, यो ग्राउन्ड हेर्नुहोस् है, ल ल ल।
देखाइदिन्छु है, आउनु यहाँ क्लास छैन है।
डाँडाको प्रार्थनातिर जाँदा ऊ त्यहाँ माथि ढुङ्गा माथि जान्छु, कहिले कहिले ऊ त्यहाँ माथि जान्छु।
ल हेर्नुहोस् उहाँ डाँडाको प्रार्थना। एक त डाँडैमा बसेर डाँडैको प्रार्थना गर्न जानु भनेपछि कति रमाइलो र प्यासी कुराहरू।
हामी दुईजना चाहिँ
ऊ माथि जाने अरे। अझ यहाँ चाहिँ मलाई यस्तो राम्रो धेरै मलाई चाहिँ चाहिएको ठाउँ मन पर्यो के हो भन्दाखेरि जब उपास बस्नु पर्यो भने होइन पास्टर बुवा, टक्क बाइबल बोक्ने, एउटा खास्टो ओढ्ने, अनि एलिया के अरे ऊ जस्तो क्या मोसाले जस्तो होरे पर्वतमा चढे जस्तो माथि गएर चढेर ओढारमा गएर मजाले उपास बस्ने। अनि हाम्रो पास्टर उसले पनि बसेको यसरी के अरे क्रिस्ट टिबी जोसेफ, पास्टर टिबी जोसेफले पनि बसेको भने। ल हेर्नुहोस् है हिमाल हो। अब यहाँ चाहिँ हिउँ झर्छ अब एकछिन।
उता चाहिँ दिदीहरूको कोठा हो।
कुन हो कुन हो? ल हेर्नुहोस्, ओ माथि यो डाँडाको माथि धेरै माथि छ, हिउँ पलाउँदैछ। ल ल हेर्नुहोस् है, ए कुखुरा फार्म एकदम गिरिराज लोकल। ल हेर्नुहोस् गाउँ हेर्नुहोस् कस्तो दामी ठाउँ छ चिटिक्कको। ल आउनु है फुचु बजी। फुचु कहाँ हिँडेको?
गोबर
फुचु कहाँ? फुचु कहाँ हिँडेको? तपाईँ कहाँ हिँडेको फुचु? सातु पो गनाउँदैछ त होइन?
यहाँ तल चाहिँ रश्मि दिदी
सातु
रश्मि दिदी छ।
ओ को उहाँ हेर्नु फुचु अमेरिकन।
गाउँहरू, सहरहरू, डाँडा काँडा हिमालहरू। अब त्यहाँ बरफ गिर्ने र बस्ने होला।
मुस्ताङ भनेको उता मुस्ताङ
घोडा चाहिँ थुप्रो रहेछ। मुसाङ
उहाँ बसेको थियो।
हेर्नुहोस् है गाउँहरू कस्तो दामी छ। ल हेर्नुहोस्। ओइ ओइ यता हेर्न, हेर्दा ल के खान्छस् त? त भोटे होइनस्? ल भोटे कुकुर रहेछ होइन र? उयो हो, यो
होइन होइन, कुकुर ठुलो हुन्छ।
खच सानो खालको, ठुलो खालको त ठुलो हुन्छ नि। ल सानो खालको भोटे कुकुरको भिडियो।
कुरा गरिदिनु माथिको दाइसँग नि भनेर भन्थ्यो।
ल बोल न छोरो, यस्तो छ।
के भन्ने त?
अब जयमसी भन्ने म विश्वासी हो भन्ने सबैले विश्वास गर्नुपर्छ।
जय मसी सबैजनालाई, म विश्वासी हो।
कहाँबाट हो त त्यो आउने मान्छे चाहिँ?
अनि अरू प्रार्थना गरिदिने, म प्रार्थना गरिदिन्छु सबै निको हुन्छ भन्ने।
त्यो त एकजना अझ एक दिन मात्रै होला नि।
ल ल कालु भोटे।
ए मङ्गलबारतिर निस्किने, बुधबारतिर यहाँ आइपुग्छ भन्नुभएको थियो।
ल ओइ के हो तेरो नाम? अब हामी आयौँ त तेरो घरमा। जयमसी भन् त, तँलाई पनि त जयमसी भन्नुलाई कति रहर छ। ल मैले तेरो यहाँ निकाल्दैछु। ल हेर त यहाँ तेरो भिडियो बनाउँदैछु मैले। यहाँ हेर्न, उता भोटे। ओहो यता हेर्न, म तँलाई यहाँ युट्युबमा हालिदिन्छु नि। भोटे कुकुर हेर्नुहोस् है, लेखाको मनाङको तपाईँहरूले भोटे कुकुर। ए यता हेर ल, अह हेर कस्तो दामी छ। यस्तो कुकुरले तपाईँको घरलाई सुरक्षा राख्छ।